पाइल्सको मलाई त्यस्तो पाइल्स हो भन्ने मलाई थाहै भएको थिएन है। मलाई आजभन्दा 10 वर्षभन्दा अघि टाढो के भन्दा एक फेर रगत भएको थियो कि यस्तै छल्लै भएको थियो, दिसा गर्दा बिहानमा।
रगत भएको थियो।
त्यहाँबाट म आत्तिएर यसलाई के भने भने बाबु यस्तो यस्तो भयो भनेको। त्यहाँबाट मुर्गिया गइयो, मुर्गिया गएर त्यो आचार्य मेडिकललाई यस्तो यस्तो भयो मलाई भने।
आचार्य।
त्यतिखेर मैले अलि दारू पानी पनि खान्थेँ, माछा मासु पनि खान्थेँ, सबै चिज खान्थेँ। अनि त्यहाँबाट कस्तो रगत भयो भने जस्तो थियो त्यस्तै भने। त्यहाँबाट यता सिसी दियो के थियो यो दबाई खानु होला, यो दबाई खाएर पनि भोलि पनि यस्तै आइजो रह्यो भने तपाईँ यहाँ नबस्नु होला, काठमाडौँ जानुपर्छ भनेर सिधै भनेको त्यसले है। त्यो दबाई दुई खुराक खाँदा त्यो दिन बिहान भयो, त्यहाँबाट दिउँसो फेरि एक फेरा भयो कि त्यहाँबाट भएन, त्यहाँबाट आनन्दै भयो, केही स्वादै भएन मलाई, त्यो दुख्ने ओर्ने केही गरेन के अरे है। केही नगरेपछि ठिकै भयो भन्ने कुरा भयो। मलाई त्यतापट्टि पाइल्सपट्टि सम्बन्धै भएन कि। मलाई खास यो भित्र यो कहिले कहिले यस्तो त्यो के त्यो फिस्टुला है के भन्ने यो आउँथ्यो यो मुखद्वारतिर, त्यो आउँदा मलाई अप्ठ्यारो हुन्थ्यो। म अब उमेर पनि तगडै थियो, ए बस्न अप्ठ्यारो भयो भने पिसाब जाने त्यो तेल सेल लगाएर हातमा लगाएर कोचाइदिनु भित्र त्यसो त्यो बसेपछि त केही दुख्ने केही गर्दैन थियो, केही थियो रगत आउन त त्यसै गरी गरी म त त्यो पनि थिएन, फेरि आनन्द थियो, आनन्द।
ए।
अब किन रक्सी, त्यो रक्सी खाँदाखेरि त्यो निक्लने हो त रक्सी ग्यासले है, रक्सी खान छोडेपछि त्यो निक्लाउनु छोडेको थियो हेर्नुहोस् है।
अँ, थाहा छ मलाई। अँ।
रक्सी खान छोडेपछि मैले भयो कि 10 वर्ष जति।
अँ।
ए।
अनि रक्सी माछा मासु केही नखाएको पनि मैले 10 वर्ष जति भयो, मलाई निक्लिएको थिएन। 21 अस्ति 19 गतेबाट त मलाई 19 गते टोइलेट गएको थिएँ, 20 गते हाम्रो रामे छोरा बिहा हो के अरे, ए 21 गते, 19 गते मलाई यहाँ त्यो आएको थियो, ल जानुपर्छ भन्नु आएको थियो।
अँ।
टोइलेट जाँदा त थलल म त त्यो डर लाग्यो, त्यो ठुलो झारै लाग्यो कि दुख्ने हो भने केही गर्दैन।
अँ। अँ।
म त त्यो खुन देखेर त म चक्कर लाग्यो, ओ अब भ्याइयो, भ्याइयो भने त्यहाँ त्यतै गोली लागेको थियो।
अँ।
फेरि एकै फेर आयो है, फेरि टोइलेट गइएन, फेरि त्यहाँबाट दिनभरि गइएन। त्यहाँबाट भोलि जानु थियो रामसिंह भने रामसिंह 19 20 गते गएँ। गएपछि बाबु मलाई त यस्तो यस्तो भयो, मेरो जिउ गले भएको छ, हिजो पनि भयो, आज बिहान पनि भयो, अब चर्चा गइरहेको छैन। 3 बजीतिर पुगेको थिएँ म। त्यहाँबाट पुराणलाई फोन गरेँ, तपाईँ घर हुनुहुन्छ भन्यो कि, अँ म त्यहाँ दाइलाई यस्तो यस्तो भयो म लिएर आउँछु है भन्यो, लिएर आउनु भयो पुराणले भन्यो। त्यहाँ म गएपछि पुराण जहाँ गयो, जहाँ गयो बस्नु पर्नुहोस् त भन्यो, त्यो हेऱ्यो, पाए छैन बुवा, हर्षा हो, आत्तिनु पर्दैन, त्यसै त पनि रहेछन् कि त्यो फोटा सोटा त्यो यस्तो त्यो मुलद्वारका त्यो नक्सा सक्सा रहेछ, यो यस्तो हुन्छ यो यस्तो हुन्छ सबै देखायो।
उम्। अँ, हर्षा भयो दुख्दैन। उम्।
तपाईँ जनता जान आउनुभएको भनेको हो, जनता जानु पऱ्यो भने तपाईँ नजानु होला भनेको थियो मलाई।
उम्। ए।
तपाईँ 1.5 घन्टाभन्दा बढी गाडीमा बस्नै हुन्न,
अँ।
यो नसा हो, यो नसा चेप्टियो भने यो सुन्निन्छ, फुल्लिन्छ, यो फुल्लियो भने अप्ठ्यारो पनि हुन्छ, यथार्थ भन्ने कुरा है। त्यो सानो गाडीमा, त्यो गाडी सानो गाडीमा हेजागुजी होइन गइन्छ भन्ने बित्तिकै गइयो कि है।
उम्।
गइयो आनन्दले, अब त्यो रामेकै गाडीमा गइयो गइयो।
उम्।
अब 18-18 घन्टासम्म त मलाई अब त्यस्तो भयो त जिउ गलेछ, अरू त खान्छन्, खानपिनमा पनि खानु त मलाई त खानपिनप्रति पनि स्वाद भएन, मलाई चिन्ताप्रति छ चिन्ता है।
उम्। अँ, स्वास्थ्यको चिन्ता।
उहाँ गएर पनि त अब सबै त्यो अब उमा गयो के अरे भान्सातिर त पार्टीमा, म होटलतिर गएँ।
अमेरा होटल लैगयो, त्यहाँ गएर ए नानी रोटी बनाउँछ भन्यो। एक रोटी दुईवटा मात्रै हो मलाई, एक गिलास दुध र दुईवटा रोटी दिन्छ भन्दा बनाइदिन्छ भने मैले त्यही हो खाएँ, अरू केही खाइनँ। त्यहाँबाट साँझ फर्कियो फेरि। मलाई त्यहाँ दुईवटा रोटीले के त्यो भोक लाग्यो, अघिल्लो दिन त केही खाइएन, त्यो अब त्यत्तिकै पोखरा आएर म त मरेर लान्छु कहाँ भोकले भयो। त्यो होटलमा बसेर त्यो रोटी बनाइदिनु त बाबु भन्थ्यो, दुई टुक्का दुई टुक्का। 6 बजे थियो, 6 बजे उठेर टोइलेट गएँ। फेरि त्यो यहाँको एउटाले दिएको थियो कि त्यो दिशा पातलो गराउने, त्यो कब्जियत भएको भए भनेर त्यसलाई दिएको थियो है।
कब्जियत खोल्नलाई गोटा गर्नलाई।
यो हाम्रो विष्णुले दिएको थियो। त्यो खाएर त्यो दिशा आयो कि रगत आयो, दिशा आएन। दुई ढक्कना त्यो खाएर म सुतेँ त्यहाँ। त्यहाँबाट उठ्दाखेरि त्यसले फुरु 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 गरेर आयो कि त्यसले, त्यहाँबाट दिशा भयो, फुरु गर्दै दिशा भयो, सुन देखिएन। त्यहाँ नाति केटो गएको थियो बुटोलबाट, त्यहाँ सुतिएको थियो, उठायो, उठ जमिन यहाँ बस्ने नभए मलाई घर पुर्याइदिए जसरी भयो। बुटोल पुरा दाइलाई बोला, बुटोलसम्म गाडी भेट्न आउँछ, तँ घरतिर गला, म त्यहाँ बुटोलबाट जान्छु। घर गयो, बुटोल झऱ्यो, त्यहाँबाट यो गएको रहेछ त्यही गाडी लिएर त्यहाँ गाडी आएँ। त्यो अब उसले यसले पनि दबाई दियो, पुरानो दिएको दबाई खाएको छु है, भनेपछि त्यसो बेला सोध्नु अब म त्यहाँ यताउति कहाँ चेक राम्रो गर्छ भन्दाखेरि यो नेसनलमा राम्रो गर्छ, यो आउँछ रातो दुख्दैन भन्यो। भिडियो गरिहाल्नु भन्नु, त्यहाँबाट भिडियो खाली रहेछ, त्यतिखेर भिडियो गरिदियो। भिडियो गरेपछि यसो हेऱ्यो, त्यहाँ जवाई यो छोरो पनि गएको थियो, तपाईँ यहाँ बस्नु बस, यो उनीहरूलाई बोलाएको के के भयो मलाई त काठमाडौँ तुरुन्तै लैजाऊ भन्ने लागेन।
ए
तुरुन्तै आउँदै एम्बुलेन्स सेम्बुलेन्स पर्दैन, तेरो बाँच्दैन, जहाजको टिकट काट्यो तुरुन्तै लैजाऊ भने त्यो केटाहरूले यता मुख गराउनु थाल्यो।
अँ अँ।
त्यहाँ मलाई शङ्का लाग्यो,
उम्,
अब केही नराम्रै रहेछ, केटा आएको थियो भनेपछि रानी अघिल्लो दिन आएको थियो कि यहाँ
ए अँ,
त्यो बागलुङतिर बुहारी सुहारी त्यहाँ सम्झरो लाउन बुटोलमा आएको थियो नि, यहाँबाट त्यो बुहारीलाई पनि मेरो यहीँ आएको थियो, मलाई सन्चो भएन बाबु, म त चेक गराउन जान्छु बुटोलतिर भनेको थिएँ।
अँ,
अँ राम्रोसित चेक गराउनुहोस् न भनौँ। अब त्यहाँ गएको डक्टरले त्यसो भन्छ, त्यहाँबाट रामलाई फोन गरेँ, कहाँ छ भनेको, म यहीँ म अस्पतालमा छु भन्यो। यहाँ आज एक फेर भने त्यहाँबाट त्यो तिनीहरूमा आयो, आएछ। म त टिकट के के भन्न थालेँ, टिकट छैन भन्छ जहाजको है, छँदै छैन, टिकटै छैन काठमाडौँ जाने, कति गर्दा पनि छैन छैन भन्छन्। त्यहाँ रामे गएपछि रामेले सिडिओलाई धम्कायो,
उम्, सुरु गर्नु इमर्जेन्सी त हेर्नु पर्ने।
सिडिओलाई त्यो दुईवटा टिकट, दुईवटा टिकट उसले मिलाइदियो सिडिओले र भने हामी गयौँ। त्यहाँ मेरो के भएर रहेछ भन्नुभयो भने मेरो रोगको परार पनि त्यो हेरचाह गर्दा यो मुटुबाट आउने तिनवटा नसा हुन्छ नि, एउटा नसो फुल्लियो थियो मेरो परार पनि। त्यही दबाईले सन्चो हुन्छ भनियो, त्यही खाइयो। उसले अपरेसन नगर्ने भन्ने कुरा पनि गरेको थियो, गर्नुहुन्न यो अपरेसन अहिले भयो, सानो छ, 5 mm को छ जम्मा, त्योभन्दा बढी नभइकन गर्नुहुन्न, मुटुको हो। फेरि तपाईँ पुरानो मान्छे एकदम रिफर गरिदियो क्या, एकदम डाइरेक्ट, एकदम इमर्जेन्सी यहाँ गरिदियो, उहाँ गरिदियो।
अँ, सिधै सिधै काठमाडौँ।
मलाई त चिरफार गर्ने, मलाई त नाङ्गी बनाएर जिम्मेवारी गर्नु लागेन। मेरो रगत, मलाई रगत आइरहेछ नभनेको भए मलाई चिर्ने जो छ, मलाई रगत आइरहेको, टोइलेट गर्दा उहाँ जाँदा टोइलेट गर्दा रगत आइरहेछ।
अँ, अँ, अँ,
म यो औँठी पनि खोलेँ, घडी पनि खोलेँ, रातो फोटो लगाइदिएँ।
त्यो डक्टरले त्यो त्यहाँको रिपोर्ट हेऱ्यो के अरे, उहाँ गएर त्यो ऊ पनि गऱ्यो, त्यो सिटी स्क्यान पनि गऱ्यो, त्यहाँ सिटी स्क्यान हेऱ्यो ओऱ्यो दुनियाँ गऱ्यो।
अँ, उम्,
अब त्यो सिटी स्क्यान गर्दाखेरि त्यो फेरि त्यो पाइस साइस देखिने हुन्छ फेरि है, त्यो देखिए पनि त नगर्नु पर्ने नि।
अँ, अँ, उम्,
त्यो मलाई 8 बजे मलाई जो ओपिडीमा लाने भनेर म नाङ्गै भएको छु क्या, त्यो बोटो लगाएर नाङ्गै राखेको।
उम्, उम्, उम्,
म कस्तो अब सानो अपरेसन होइन पनि भन्छन्, बनाउने पनि कुरा गर्छन्, मलाई पनि नाङ्गै राख्यो।
उम्,
अनि यो केटालाई यो छोरालाई फेरि छोराको बाउलाई चिटिक्कसम्म पानीमा पनि भने आज डक्टरहरूले के मलाई चाहिँ त्यही नसो फुटो गर्ने आएर कि सबै डक्टरहरू पनि के गर्छ।
उम्, अँ, अँ, ए, अँ,
मलाई फेरि टोइलेट गर्न जाँदा रगत आउँछ, ऐपछि केही पनि भएन, टोइलेट भएपछि त वार्रै रगतै आउँछ,
अँ, होइन, अँ,
बेसी आउने कि रगत पनि थोरै होइन कि रातो आउने।
अँ, उम्,
मलाई 8 9 10 11 12 1 2 बज्यो, नाङ्गै पानी खान पनि दिएन कि के झुन्डाइदिए टाइदिए।
उम्,
म त मान्छे भेट्न आइरहेन, त्यो नाङ्गै छु वाङ वाङ चाहिँ है। मलाई रिस उठ्न थाल्यो,
अँ, रिस उठ्न थाल्यो, राउतलाई रिस उठ्यो भने त खतरा उठ्छ।
मलाई रिस उठ्न थाल्यो। भन्ने त्यो भोटो चेतेँ मैले, तल पछाडि भाँगेको थिएँ नि, के दिन के गरेको यो माका चुचु यस्तै आयो मुखा, माका चुचु के गर्नु लिएको यहाँ 1-2 घन्टा 3-4 घन्टा 8-8 घन्टासम्म यस्तो न पानी खान न पिसाब फेर्नु दुनियाँ दिने त्यो टोक्रो राखिदिएछ मुत्नलाई है।
अँ, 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 आयो आयो आयो। अँ,
पढ्यो टुनाले त्यहाँ यस्तै आएको थिएँ, त्यो गर्दैन किन नगर्ने, म यो गर्दैन, के मलाई सोधेको यहाँ, मलाई त्यो भेडो हो, म
अँ,
नाङ्गे बनाउने लड चिर्ने मार्ने हो, के भएको कसो भएको भन्ने केही छैन।
उम्,
माका त्यो म उठ्ने मलाई च्यातिन्छ त भुल्लु सुल्लु त्यति मान्छे थिए त उता बाटोमा थिए।
उम्, उम्,
त्यहाँ बल्ल त्यति गरेपछि त्यो पाइप सम्बन्धी हेर्ने मिसिन लिएर एउटा आइमाई आयो क्या डक्टर है, त्यो आएर यत्रो दिएपछि म त रिसाउनु, म डाक्टर आयो म हात हतियार भए बजाइदिने, म आएका जे हुन्छ हुन्छ भन्ने म अब म गलेको छैन कि म बजाइदिन्छु जे हुन्छ हुन्छ भन्ने छु कि।
अँ, हो। हो, अँ, त्यसलाई थाहा छैन नि त अझै पनि उ छ भनेर।
रिस त्यति उठ्यो कि मलाई त के मर्नु मर्नु
अँ,
के न रत रोएर आँसु पनि आयो बाबु मेरो त, त्यो मनले खटाउनै सकिनँ कि म।
हो, हो,
त्यो आएर म डक्टर हुँ बुवा, यसो के गर्नुहोस् त, म यो सम्बन्धको डक्टर हुँ, मैले चेक गर्नु पऱ्यो
उम्, उम्,
त्यहाँबाट यसो हेऱ्यो, सबै जान्नु तपाईँलाई के म घुसाइदिएँ त्यो चिसै थियो, त्यो चिसो मेसिन सेसिन त्यहाँ हाली थालेर हेरी हेरी त्यहाँ दिपकले पनि त्यहाँ लाइट बाल्दै भन्यो कि त्यो मोबाइलको लाइट बालिदिएँ है।
उम्,
तिनवटा पास रहेछ बुवा, नआत्तिनुहोस्, अपरेसन गर्नु पर्दैन यसको, अरू सम्बन्धी मलाई थाहा छैन, यो पाए सम्बन्धीको यस्तो हो, तिनवटा पाएस छ भन्यो। हेर्नु त्यहाँबाट त्यो म चाहिँ त्यो मेखलो सेखलो रातो फाल्ने, मेरो कपडा त्यहीँ थियो लायो रे, म चाहिँ त्यो मेखलो त्यो रातो मेखलो फालिदिन्छु कि तिमी कि डाक्टर तिमी आउनु परेन।
अँ,
त्यहाँबाट तिनीहरूले के के गरे, सल्लाह गरे गरे गरे, त्यहाँबाट फेरि त्यो दिन त्यत्तिकै भयो, त्यति गर्दा गर्दै साँझ भयो। त्यो उतापट्टि कता कता सबै यो अब पेट हेर्ने भन्न लाग्यो।
अँ,
त्यो ओपिडीमा गइयो, गएपछि ओपिडीमा बसेर डक्टरले एउटाले के भन्नु त्यस के हो भन्दाखेरि त्यो डक्टरले बोल्नै दिन्न हामीलाई, त्यस्तो उस्तो बोल्नै दिन्न।
अँ, ए, डक्टरले कसले धेरै।
त्यहाँबाट मलाई रन्न रिस त उठेको थियो। त्यहाँबाट हुन्छ उसको उसमा हामी बोल्ने, अब हामी 78 वर्षको मान्छे बोल्नु त्यहाँबाट उसले के भन्यो भने यो सानो अपरेसन होइन, यो अपरेसन हिजै गर्नुपर्ने हो, अब आज गर्नुलाई
रोक्यो।
त्यो झोल नै लगिदिने
अनि के खानुभयो र तपाईँलाई त्यो कम भयो?
तिनै डल्लाले मलाई तिनैले रोकेछ। मैले यता अस्पताल दिएको दबाई खाइनँ, राखिरहेको छु कि मैले।
ठिक छ, ठिक छ।
के डल्ला खानुभयो त?
अस्पतालको खानुभयो होइन, अहिले ज्ञानोडर्माको खानुभयो।
तपाईँले दिएको खाएँ कि सबै।
त्यही ज्ञानोडमा हजुर।
ज्ञानोडरमा कसारको डल्ला थियो, डल्ला खाएर रगत कतिमा रोक्यो त तपाईँलाई?
त्यो कति कति दिनमा रोकियो त्यो भन्नुहुन्छ भने कति खाएको 4-5 दिनका दिन त एकदम पातलो यति यति आउनु आएको थियो। आज 4 दिन भयो आएको छैन कि। म तपाईँलाई झुट बोल्न मलाई किन झुट बोल्नु, मलाई राम्रो भयो तपाईँहरूलाई पनि राम्रो हुने
भएन भएन, तपाईँलाई धेरै राम्रो होस् भनेर हामीले
हो, त्यही बुझ्नलाई आएको हो, त्यही बुझ्न आएको बुवा।
हो, यथार्थ कुरा हो। मैले पनि यहाँ कोही कोहीलाई भनि पनि सकेको छु यस्तो यस्तो त्यो त्यहाँ थिएँ कि पाइप
अब त अपरेसन गर्नु न होइन, अपरेसन गर्नु पर्ला जस्तो लाग्दैन अब।
होइन, त्यसको बारेमा पर्दैन। त्यो नसा सम्बन्धीबाट मेरो त्यो रहेछ गर्नु पऱ्यो, मैले अपरेसन गर्दै गर्दैन, नसा गर्दिनँ, गर्दिनँ कि किन गर्दिनँ भने मेरो उमेर छैन।
गर्दैन गर्दैन, होइन गर्दैन बरु।
म 78-79 वर्ष हुन्ला मान्छेलाई अब यहाँ मुटुको अपरेसन गरेर म के लोको लाउँछ र गर्ने हो हो कि होइन भन्नुहोस् त?
अब हजुरलाई त्यो पाइल्सको रगत हजुरलाई त्यो रगत पाइल्स भने अहिले त्यो अस्तिको त्यो खानुभन्दा र खाएपछिको अहिले अवस्था कस्तो छ त हजुरलाई?
न ठिकै भएको छ कि मलाई ठिकै छ।
ए आनन्द यसरी।
मलाई त्यही हो दबाई जतानामका खाइरहँदा म त एउटा दबाई यो नसा सम्बन्धी दबाई खान्छु, खुन पातलो गर्ने खान्छु है, खुन बाक्लो छ। अनि एउटा झन् त्यो पोस्टरको खान्छु, एउटा प्रेसरको खान्छु, भने तिन चारवटा दबाई त मैले दिनको चार चार खाइरहेको छु।
पोस्टेडको हजुर।
तिमी त्यहाँबाट यताको 3 घन्टा मेरो सानो बुढाको दबाई नलिएको गरिरहेको छ।
ल
त्यही पनि मैले हिम्मत हारेको छैन कि।
अनि तपाईँको सबै दबाई हट्छ एकचोटि,
अब
हट्छ हट्छ।
सबैको औषधि हट्छ, यो खाँदै जाने।
औषधि उहाँको इच्छा हो, औषधि गर्छ हामीले भन्नु मिल्दैन। उहाँको के भन्दा यसले भएको राम्रो। अब तपाईँको त्यो नसाहरू पनि राम्रो हुन्छ होइन, जोड्नु नसाहरू बलियो हुन्छ।
अब मलाई कस्तो भन्छ भने मैले त्यो म तपाईँलाई सिधा भन्दा मलाई हिजो अस्तिसम्म यिनी यो जिउ पनि के निदाए जस्तो हुने, छाला पनि निदाए जस्तो, लुगा लाउँदा पनि अर्कै लगाइदिए जस्तो है, फिलिङ त्यस्तो हुन्छ कि यो नसाले हो कि न त्यो यिनी फेरि कस्तो कस्तो के अझै पनि झमझमाएको छ नि त, एकदम झमझम झमझम गरेको थियो।
रगत कमजोर भएर रगत गयो।
हिजोबाट अलि यिनी अलि झमझमाएको छैन कि।
हो त्यो म अहिले कति
मलाई त्यो महसुस भएको छ कि यो दबाईले मलाई अब ठिक गर्दैछ
त्यही हुनु पऱ्यो। हजुरलाई महसुस भएपछि बल्ल ठिक हुन्छ।
मलाई ठिक गर्दैछ। अब यो दबाई अब मैले त्यही भएर त्यो डल्ला अलिक तितो तितो हुन लागेको छ।
हो त्यही मैले हेर्नु पाउनु लाग्थेँ होइन, त्यो डल्ला तितो भयो त्यो डल्ला लिएर जाने होइन, किनकि अहिले तपाईँलाई 15 दिनमा हामीले अस्ति हतारमा बनायौँ, फोन गरेर मलाई फेरि मैले त्यो दाम पनि हतारमा गयो।
त्यो झिकिन त्यो
त्यो झिक्दिनँ, हो त्यो मैले हेर्नु पठाउनु त्यो अर्को आउँछ, त्यो अहिले चिया खाने कि चिया र त्यो दुइटा खाने, त्यो लड्डु हामीले उसलाई गर्छौँ होइन, किनकि अस्ति हतारमा बनायो त्यसलाई सुकाउन पाइएन क्या, 24 घन्टा सुकाएर
हुन्छ त्यो काम तपाईँहरूको त्यो सफा देखिन्छ।
त्यसले ट्रायल गरेको तपाईँलाई।
त्यो भित्र त्यो के कोरोना के भन्दो रहेछ के त्यो माथिबाट हाल्ने मुखबाट हाल्ने त्यो ऊ भन्छ के अरे त्यो के भन्छ अरे त्यहाँ के गर्ने भन्छ कि त्यहाँ त्यो सबै गर्ने त्यो पानी खाएर उताएर हेर्नेलाई त्यो इन्डोस्कोपी, यो इन्डोस्कोपी भन्छ के अरे पछाडि हेर्नलाई चाहिँ अर्को के कोरोना के रहेछ भन्दो रहेछ क्या डक्टरलाई थाहा छ, हामीलाई थाहा भएन। त्यो त त्यो भित्र हाल्यो, त्यो 3जना 4जना लागेको रहेछ त्यो गर्न। एउटाले उहाँ त्यो कम्प्युटरमा बकाइदा लेखिदिइरहने, एउटाले त्यो मेसिनभित्र हाल्ने, उहाँले सबै मुटु त्यहाँदेखि यता तुलेर मेरो त्यो सास 3 फेर सास बन्द हो है। त्यो सबै देखिने छ कि हाम्रो त्यो भित्रको त ए त्यो ओडार जस्तो जम्मै त्यो बादल जस्तो बसो होला कि त्यो बादल जस्तो है। त्यो लाग्छदेखि नै कोही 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 त्यो कलेजो कस्तो के त्यो कस्तो कस्तो तल तल जम्मै देखिने। म त मान्छे शरीर त केही पनि छैन यहाँ, केही छैन, छाला ढाकेर लुगाले मात्रै ढाकेको हो, केही पनि छैन, केही पनि छैन कि भाइ यति नखडा बनाएको हामीले भन्छु कि।
हात गएन के भन्छ।
त्यति गरेपछि त्यहाँबाट ल तिनवटा पाइप छ भनौँ मलाई, 2 नम्बर लेखेको थियो कि मेरो पाइप, त्यो नम्बर नम्बर हुँदो रहेछ कि त्यो पाइप पनि है।
हजुर
त्यो कुन खतरा हो, के खतरा हो, कस्तो खतरा हो, कस्तो हो। त्यो मगाएको त्यो अस्पतालमा त पुरै ती रोगी मात्रै, तिनै रोगी मात्रै होछन्। कहाँ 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 कहिले कहिले म त्यो बाहिर त म त हिरो।
अब हिरो।
के गर्दै म यता मर्ने मर्ने जो हाँसे पनि मर्छौ, रोए पनि मर्छौ, किन नरुनु घोडा दिन आउँदा आउँदै नभयो गइन्छ, रोए पनि गइन्छ। किन डराएर किन रुन्छौ, बोल, किन डराउँछौ? डक्टर आयो भने भन चित्त यो कुरा के छ भन्दाखेरि कोही त हाँसे पनि है। तर एक रातभरि म त्यस्तै गरेर त्यहाँदेखि म त सबै त्यो त पीडित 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 भयो कि मैले चाहिँ आज त्यति राम्रो नाक काटिएको, अब कसरी काट्ने होला बुवा अब भन्दा एउटाले आनन्दसित त्यस्तो भने हिँडेँ त्यहाँबाट भन्दा मलाई त्यही भन्यो। त्यहाँबाट अब त्यो मेरो रिपोर्ट त आएको छैन हेर्दा, मलाई यो त्यो नसा सम्बन्धीको अपरेसन गर्न नगर्नु, मेरो यो रगत यो बन्द भएपछि त्यो रगत आउँदा आउँदै त्यो नसाको अपरेसन पुग्नु त पर्दैन होइन, गर्न पनि भएन। यो त्यो रिपोर्ट। र अब हामी अब यो रगत पुरा बन्द भएपछि एकखेर जाने हो काठमाडौँ है, गएर जाने हो, गएर जाने हेर्ने हो।
हजुर
त्यो नसो अथवा त्यही पाइपले फुल्लिएको भए त्यही कमजोरी पनि भयो, कम भयो होला, नभए त्यो कुनै भए म अपरेसन त गर्दिनँ।
होइन, गर्नु पर्दैन। अब त तपाईँले के गर्नु?
म किन गर्दिनँ भन्नुहुन्छ भने त्यो 15 लाख लाग्दो रहेछ कि त्यो अपरेसन गर्नु। डक्टरले सिधै भन्नु 15 लाख लाग्छ भन्यो। 15 लाख पैसा त खर्च गर्ने त हाम्रो नाति त अलि अलि वर्ष पढ्छन् कि 2-3 वर्ष पढ्छन् कि, म खुबै बाँच्छु होला 2-3 वर्ष है, त्यो त्यति खर्च गरेँ त्यहाँ म धेरै बाँच्ने होइन। त्यसरी तिर्छु पैसा।
होइन, तपाईँले त्यतिखेर आयो।
मलाई त्यो सोच आयो कि म अपरेसन गरेर म बचेर 2 रात बचेर त्यो त्यत्रो पैसा खर्च गरेर यहाँ कट्ठा बेचेर म यो जिन्दगी गरेर छोरालाई किन्नु गर्ने।
अनि अहिले कस्तो छ त हजुरलाई अबको फिलिङ सोचाइ?
अब फेरि मलाई ठिकै छ।
हजुर
त्यो रगत मलाई रगत बिसाउने भन्ने डर त्यही थियो जति त्यो रगत बिसा गर्नुभयो छल रगत जाँदा कतिको
हजुर। हजुरलाई ज्ञानोडोमाले जे होस् रोक्यो, ज्ञानोडोमाले।
त्यो झोलले लड्डुले गर्यो।
के खानुभयो तपाईँले त्यो?
तिनै डल्लाले मलाई तिनैले रोकेको छ। मैले यता अस्पताल त्यो दबाई खाइनँ, राखिरहेको छु कि मैले
ठिक छ, ठिक छ।
के डल्ला खानुभयो त?
अस्पतालको खानु भएको छैन, अहिले ज्ञानोडर्मा पनि खानुभयो।
तपाईँले खाएँ कि
त्यो ज्ञानोडोमा हजुर हजुर।
ज्ञानोडोमा कसाएर डल्ला थियो, डल्ला खाएर रगत कतिमा रोक्यो त तपाईँलाई?
त्यो कति कति दिनमा रोकियो त्यो भन्नुहुन्छ भने कति खाएको 4-5 दिनका दिन त एकदम पातो आउनु आएको थियो। आज 4 दिन भयो आएको छैन कि। तपाईँलाई झुट बोल्न मलाई किन झुट बोल्नु?
भएन भएन, तपाईँले धेरै राम्रो होस् भनेर हामीले
मलाई राम्रो भयो तपाईँलाई राम्रो हुने हो, हो कि होइन?
हो।
हो, त्यही
यथार्थ कुरा हो। मैले पनि यहाँ कोही बेला भनि पनि सकेको छु यस्तो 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 त्यो त्यहाँ थिएँ कि पास फेरि
अब त अपरेसन गर्नु न होइन, अपरेसन गर्नु पर्ला जस्तो लाग्दैन
होइन, त्यसको बारेमा पर्दैन। त्यो नसा सम्बन्धीबाट मेरो त्यो रहेछ गर्नु पऱ्यो, मैले अपरेसन गर्दै गर्दैन, नचाहेको गर्दिनँ, गर्दिनँ कि किन गर्दिनँ?
गर्दैन, हजुर गर्दै नपरोस्।
मेरो उमेर छैन, म 78-79 वर्ष हुन मान्छेलाई अब जाने मुटुको अपरेसन गरेर म के लोको लाउँछ र गर्ने हो कि होइन भन्नुहोस् त?
अब हजुरलाई त्यो पाइल्सको रगत होइन, हजुरले त्यो राम्रो पाइल्स भने अहिले त्यो अस्तिको त्यो खानुभन्दा र खाएपछिको अहिलेको अवस्था कस्तो छ हजुरलाई?
न ठिक भएको कि मलाई ठिकै छ।
ए आनन्द यसरी
मलाई त्यही हो, दबाई जतालङ्का खाइरहँदा म त एउटा दबाई यो नसा सम्बन्धी दबाई खान्छु, खुन पातलो गर्ने खान्छु है, खुन बाक्लो छ। अनि एउटा झन् त्यो प्रोस्टेटको खान्छु, एउटा प्रेसरको खान्छु, भने तिन चारवटा दबाई म दिनको चार चार खाइरहेको छु।
पोस्टेडको हजुर
तिनी चाँडो यताका तिन घन्टा खाने मलाई त्यो दबाई मैले गरिरहेको छ।
ल
त्यही पनि मैले हिम्मत हारेको छैन।
अनि तपाईँको सबै दबाई हट्छ एकचोटि,
अब
हट्छ हट्छ।
सबैको औषधि हट्छ, यो खाँदै जानु।
औषधि उहाँको इच्छा हो, औषधि गर्छ हामीले भन्नु मिल्दैन। उहाँको के भन्दा यसले भएको राम्रो। अब तपाईँको त्यो नसाहरू पनि राम्रो हुन्छ होइन, जोड्ने नसाहरू बलियो हुन्छ।
अब मलाई कस्तो हुन्छ भने मैले त्यो म तपाईँलाई सिधा भनौँ है, मलाई हिजो अस्तिसम्म यो जिउ पनि के मिलाए जस्तो हुने, छाला पनि मिलाए जस्तो, लुगा लगाउँदा।